नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज हाम्रो अतिथि हुनुहुन्छ 40 वर्षदेखि निरन्तर नेपालको राजनीतिमा सक्रिय रहनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। लालबाबु पण्डित यसअघि पनि स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारमा सामान्य प्रशासन मन्त्री नै हुनुहुन्थ्यो। त्यतिबेला उहाँले देश विदेशमा रहेका नेपालीहरूमाझ मुलुकका लागि केही राम्रा काम गरेर निकै लोकप्रियता कमाउनु भएको थियो। संघीय संसदका लागि भएको निर्वाचनमा मोरङबाट शेखर कोइरालालाई पराजित गर्दै निर्वाचित हुनुभएका लालबाबु पण्डित इन्जिनियर हुनुहुन्छ र उहाँले 40 वर्षसम्म निरन्तर नेपालको राजनीतिमा सक्रियता जनाउनु भएको छ। 7 वर्ष भूमिगत बस्नुभएका लालबाबु पण्डित 2 वर्ष जेल जीवन बिताउनु भयो र यति बेला मुलुकको राष्ट्रिय राजनीतिमा आफ्नो असल भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँको यो 40 वर्ष राजनीतिक अनुभव र नेपालको राजनीतिप्रति उहाँको बुझाइ के रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पण्डितजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
दोस्रो पटक यहाँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, पहिला सामान्य प्रशासन मन्त्री मात्रै हुनुहुन्थ्यो, बन्नुभएको छ। अहिले सरकारले गरिराखेको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नै भूमिकाप्रति? किनकि तपाईँहरूप्रति अलिकति गुनासा बढ्दै गएका कारणले मैले सुरुवातमा सरकारसँगबाट नै सुरुवात गर्न खोजेँ।
अब अहिले सरकारले जुन गतिमा काम गरिरहेको छ, यसको गति अझै जनताले बढ्नुपर्ने आवश्यकता महसुस गरिरहेको छ। एउटा। अर्को, संविधान जारी भए पश्चात नयाँ संविधानले केन्द्रीकृत प्रणालीबाट हामी सङ्घीय प्रणालीमा गयौँ र त्यसमा 3 तहको प्रणालीमा हामी गयौँ, केन्द्र, प्रदेश र स्थानीय तह। यो कुनै पनि देशको अन्य देशसँग नेपालको मिल्दोजुल्दो प्रणालीको रूपमा हामीले लिएका छैनौँ। हाम्रो आफ्नो विशिष्ट मौलिक हिसाबले संविधानमा 3 तहको व्यवस्थापन गरेरै हामी अगाडि बढ्दैछौँ। त्यसकारणले गर्दाखेरि एउटा त सङ्घीय प्रणालीको सुरु जटिल हुन्छ, अलि झन्झटिलो पनि हुन्छ, अलि खर्चिलो पनि हुन्छ र अलिकति समय लाग्छ गति लिनको निम्ति। तर हामी सबै कहाँ छौँ भन्ने हो भने प्रारम्भिक चरणमा छौँ सङ्घीय प्रणालीको। र मैले यसैलाई लिएर सङ्घीय प्रणालीमा हामी आफूलाई के सम्झिन्छौँ भन्ने हो भने जसरी कि बच्चा जन्मिसकेपछि त्यसलाई पौष्टिक आहारको आवश्यकता पर्छ र अलिकति आमाको दुध खाइसके पश्चात पौष्टिक कुरा खुवाउनु पर्यो भने सेरेलेक खुवाउने चलन छ। त्यसकारण हामी सबै सङ्घीय प्रणालीमा सेरेलेक खाँदै अगाडि बढ्दैछौँ।
पौष्टिक तत्त्वको आवश्यकता भयो।
अनुभव पनि लिँदै, सिक्दै र काम गर्दै अगाडि बढ्नुपर्ने भएकोले गर्दा यसले सललल बगेको जस्तो, सबै कुरा मिलेको जस्तो, अनि सबै कुरा मिलाइसके पश्चात अगाडि सजिलोसँग बढेको जस्तो गति अझै भइसकेको छैन। धेरै कुरा मिलाउँदै संविधान अनुसार ऐन कानुन, नियमावलीहरू, कार्यविधिहरू तय गर्दै, सङ्गठन संरचना पनि तय गर्दै, जिम्मेवारी पनि दिँदै तिनै तहमा हामी कामको गतिलाई तीव्र बनाएका छौँ। तर सबै ठाउँमा पूर्ण सन्तुष्टि हुने अवस्था आएको छैन र केही समय पश्चात अब हामीले तीव्र गति अझै लिँदैछौँ, सहज र सरल बनाउँदैछौँ, ऐन कानुन नियमावली सहित व्यवस्थापन गरेर बनाउँदैछौँ र जब परिणाम आउन थालिसकेको छ र अब अत्यधिक मात्रामा जब परिणाम आउन थाल्छ अनि मात्रै सन्तुष्टिको हुन्छ।
अब अहिले एउटा चासो के छ, जति बेला तपाईँलाई दोस्रो पटक मन्त्री बनाउने कुरा बाहिर आयो, सबैले थाहा पाए, जनतामा एक प्रकारको उत्साह के थियो भने तपाईँले 70 सालको तपाईँको कार्यकालमा सामान्य प्रशासन मन्त्री हुँदाको त्यो काम गर्नुहोला, राम्रो व्यक्ति क्याबिनेटमा जाँदैछन् भनेर एक प्रकारले सामाजिक सञ्जालदेखि जताततै तपाईँको चर्चा भयो। तर अहिले तपाईँले योभन्दा विगतमा मन्त्रालय सम्हाल्दा जस्तो लोकप्रियता पाइराख्नु भएको छैन भन्नाले काम गर्न गाह्रो भएको हो कि या तपाईँ अरू जस्तै बन्न लाग्नु भएको हो, चिन्ता पनि छ?
अब पहिलो पटक मैले मन्त्रालय सम्हालेर काम गर्न थाल्दा मैले त्यहीँ देखेको विसङ्गति र विकृतिलाई अन्त्य गर्दै केन्द्रीकृत प्रणाली अनुसार प्रशासनिक व्यवस्थापन गरे हो। राष्ट्रियताप्रतिको बढी संवेदनशील भएर संविधान निर्माणको समय पनि भएकोले गर्दाखेरि त्यो पाटोमा बढी काम गरे हो। परिणाम त्यसले संविधानभित्र पनि मैले गर्न खोजेका परिवर्तनहरू त्यहाँ राखिएपछि जनताले अनुभूति गरे। सुरु सुरुमा चर्को विरोधको सामना मैले त्यतिखेरै पनि गर्नु पर्यो। मेरो जुन बेला मैले प्रस्तावहरू अगाडि सारेँ, मलाई लागेको थियो 3 महिनामा पारित हुन्छ भनेर त्यतिखेर लागेको थियो। तर त्यतिखेर पनि मेरो प्रस्तावहरू पारित हुनको निम्ति 17 महिना लागेको थियो र जे भए पनि ढिलो भए पनि पारित भयो, सन्देश गयो, परिवर्तन भयो। यसपटक मन्त्री बनिसकेपछि प्रणाली नै परिवर्तन भएको, नयाँ संविधान अनुसार काम गर्नु परेकोले गर्दा मैले मन्त्री भएको 8 महिना भयो, तर मैले यो मन्त्रालय सम्हालेको 7 महिना भयो।
वातावरण मन्त्री बन्नुभयो,
25 दिन जति म त्यो जनसङ्ख्या तथा वातावरण मन्त्री थिएँ। त्यतिखेर पनि मैले योजनाहरू अगाडि सारेकै हो, आएकै हो।
झाडु नै लिएर सडकमा आउनु भएको थियो, त्यो कुराले चर्चा पायो। नेपालीहरू दीर्घकालीन काम भन्दा पनि साना साना कुरामा उत्साह र आशावादी भएको देखिन्छ, तर अहिलेको गतिविधिबाट त्यो उत्साह गर्ने या त्यो उत्साह जगाउने काम गर्न सकिराखेका छैनन्।
अब अहिले भन्नुहुन्छ भने म आउँदा
हजुर,
सङ्घीय प्रणालीको जग नै मैले
सम्हाल्नु पर्यो।
जग हाल्दै अगाडि बढ्नु पर्यो। म आउँदा राष्ट्र सेवकहरूलाई प्रारम्भिक चरणमा केही खटाउने काम भएको थियो। स्थानीय तहको चुनाव भइसकेको थियो, प्रदेश र सङ्घको चुनाव पछि भयो र सङ्घ प्रदेशको कानुन नबनिकन स्थानीय तह चाहिँ कानुन बन्ने स्थिति थिएन र थोरै एक किसिमले भन्ने हो भने पुरानो कानुनको आधारमा काम सुरु गर्नु पर्यो। झन्डै उहाँहरूको एक वर्ष त त्यसमै, कोही 6 महिना कोही 8 महिना त्यसैमा बित्यो। यदि घर बनाउन छ भने जग बलियोसँग हालेन भने घर बन्दैन। त्यसकारण मैले सङ्घीयताको जग बसाउनमा लागेँ। सङ्घीयताको जग के हो भन्दाखेरि केन्द्रमा मन्त्रालय कतिवटा रहने, विभाग कतिवटा रहने, त्यहाँ कुन कुन पद रहने, त्यस्तै प्रदेशमा कुन कुन अफिस रहने, त्यसको कति कुन कुन तहको कर्मचारी रहने, त्यस्तै स्थानीय तह महानगर, नगर, उपमहानगरदेखि लिएर गाउँपालिकामा कुन कुन कर्मचारी के के आवश्यकता छ, त्यो सङ्गठन संरचना। पहिलो सङ्गठन संरचना तयार गर्नको निम्ति मन्त्री परिषदले मेरो मन्त्रालयको जिम्मेवारीमा 6 महिनाको समय दिएको थियो। छिटो दिनको 18 घन्टासम्म काम गरेर 3 महिना 24 दिनमा सङ्गठन संरचना तयार गरेर स्थानीय तहलाई पनि पठायौँ, प्रदेशहरूलाई पनि पठायौँ र केन्द्रीय मन्त्रालय विभागहरूलाई पनि गर्यौँ र केन्द्रमा रहेका राष्ट्रसेवकहरूलाई प्रदेश स्थानीय तहहरूमा धमाधम काजमा खटाउने व्यवस्थापन गर्यौँ, कामकाज नरोकियोस् भनेर। र अहिले सङ्घीय निजामती सेवा ऐन मन्त्री परिषदमा अन्तिम चरणमा छलफलको क्रममा छ। त्यस्तै समायोजन ऐन,
समायोजनमै मैले के जोड्न खोजेँ भने त्यति बेला पनि मैले यहाँसँग अन्तर्वार्ता ल्याएको थिएँ। त्यति बेला यहाँले अल्टिमेटम दिइराखेको अवस्था थियो कि यति दिनभित्र गइसक्न भनेर पत्र काट्नु भएको थियो। तर त्यसपछि के भयो, आम जनताले के अपेक्षा गरेका थिए भने कर्मचारी जान्छन् होला अब यहाँको निर्देशनपछि वा त्यसपछि अर्को कुनै कडा कदम चाल्छ होला मन्त्रालयले, मन्त्रीज्यूले भन्ने तपाईँबाट अपेक्षा थियो। तर त्यसपछि के भयो भन्ने कुरा त्यति बुझिराखेका छैनन्। भयो के हो?
हो, समायोजनको काम सुरु भएको छैन। मैले अन्तरिम काल असार मसान्त बताएको, असार मसान्तभित्र सङ्गठन संरचना सबै तयार गर्छु भनेको। असारको 32 गते 6 घन्टासम्म मन्त्री परिषदको बैठक गरेर सङ्गठन संरचना स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय निकायहरू र मन्त्रालयहरू विभागहरूको सबै कम्प्लिट गरेकै हो। पूर्णता पाउनको निम्ति हामीले थप अगाडि बढाएका छौँ। त्यस कारणले गएको आर्थिक वर्ष असार मसान्तभित्र सङ्क्रमणकाल सकिएको र मैले त्यतिखेर म आफू आउँदा खटाइएका कर्मचारीमध्ये 54% मात्रै खटाएको ठाउँमा गएको थिए। अहिले खटाएको ठाउँमा 99.9, कहीँ कहीँ आक्कल झुक्कल बाटोमा कहीँ कोही अल्मलिए होला, नभए 100% खटाएको ठाउँमा पठाइसकिएको छ। र यहीसँगै जोडिएर
तर यसो भनिराख्दाखेरि स्थानीय र स्थानीय सरकारले गुनासो गरेका छन् अझै पनि कर्मचारी आएनन् भनेर।
हो,
100% गएको भए त उहाँहरूको गुनासो नआउनु पर्ने हो नि।
खटाइएको कर्मचारीको मैले झन्डै 100% भने हो, दरबन्दी बढेको छ।
त्यो खाली भएको दरबन्दी वा आवश्यक कर्मचारी नभएको गुनासो हो।
अब सङ्ख्यात्मक रूपमा केही कर्मचारीको कमी छ। अर्को कुरा के छ भने केही ठाउँमा बढी छ र उहाँको सरुवा गर्ने कानुनी बाटो चाहिँ खोल्न बाँकी छ।
त्यसै कारणले गर्दाखेरि कहीँ कमी छ, कहीँ बढी छ, त्यो त कानुनी बाटो खोल्नु पर्यो। त्यसैको निम्ति सङ्घीय निजामती सेवा ऐन चाहिएको हो, कर्मचारी समायोजन ऐन चाहिएको हो, त्यो नियमावली चाहिएको हो र अहिलेको परिवर्तित सन्दर्भलाई व्यवस्थापन गर्नको निम्ति चाहिएको। त्यसकारणले हामी सङ्घीय निजामती सेवा ऐन र कर्मचारी समायोजन ऐनलाई परिमार्जन गरेर हामी अगाडि बढ्दैछौँ र हाम्रो टार्गेट पुस मसान्तभित्र समायोजन गरिसक्छौँ र नयाँ ऐनले, अब आउने नयाँ ऐनले कुनै ठाउँमा बढी राष्ट्रसेवक छ, त्यसलाई हामी सरुवाको व्यवस्थापन अन्तर्गत, वृत्ति विकासको व्यवस्थापन अन्तर्गत, मिल्दो पदमा व्यवस्थापन अन्तर्गत हामी सबैलाई काम दिन्छौँ।
यो अहिले जोड्नै पर्ने आवश्यकता देखिएको कारणले जोडेको। अलिकति अब म मेरो कार्यक्रमको फर्म्याटतिरबाट यहाँलाई अगाडि बढाउन चाहन्छु। यी प्रश्न नसोध्या भए दर्शकलाई खल्लो पनि लाग्न सक्थ्यो, त्यस कारणले अब कहाँबाट सुरुवात गर्न खोज्छु, झन्डै 39 वर्ष, 40 वर्ष नै भनौँ तपाईँ राजनीतिमा सक्रिय हुनुभएको भइसक्यो। इन्जिनियर पढेको विद्यार्थी, जति बेला मुलुकमा इन्जिनियरको सङ्ख्या थोरै थियो, राम्रो सम्भावना थियो, त्यति बेला किन राजनीतिमा आउनुभयो?
मैले आफू क्याम्पस जीवनमा हुँदा राजनीतिको र मलाई थाहा थिएन। जब म काम गर्न गएँ त्यसपछि विभिन्न घटनाक्रमहरूले मलाई विभेदको अनुभूति भयो। जस्तो कि एक ठाउँमा मेरो सामुन्नेमा अरूलाई मनु मखु मर्सिया ख भनिएको थियो, मान्छे होइन मधेसे हो भनेको थियो।
तपाईलाई सुनाएर?
मलाई सुनाउनको निम्ति होइन, मैले सुनेको मात्रै हो, मलाई भन्या होइन। त्यहाँनिर विभेद देखियो। कतिपय ठाउँमा पहाडमा आउँदा तराईको मान्छेप्रति विभेद, तराईमा जाँदा पहाडको मान्छेसँग विभेद, काठमाडौँमा रहँदा काठमाडौँ बाहिरकोसँग विभेद, बाहिरको मान्छेले काठमाडौँको मान्छेसँगको विभेद, विभिन्न जाति जातिको बिचको विभेद, धार्मिक विभेद, क्षेत्रीय विभेद, कतिपय सामुदायिक विभेद। यस्ता विभेद देख्दै गएपछि विभेदको अन्त्यको निम्ति लाग्नुपर्छ, आफू मात्रै लागेर त हुँदैन। त्यसकारणले न्याय र समानताको निम्ति र सामाजिक परिवर्तनको निम्ति मैले आफूलाई सुरुमा एकदम आकर्षित मलाई बनाउँदै गयो र म त्यो भित्र चाहिँ अगाडि बढ्दै गएँ।
विभेद महसुस गरेपछि राजनीतिमा प्रवेश गर्नुभयो?
मैले पहिला चाहिँ राजनीतिमा प्रवेश गरिनँ। पहिला विभेद हुँदाखेरि म जहाँ काम गर्थेँ त्यहाँ विरोधको स्वरहरू देखियो र पछि मैले सङ्गठित गर्दै गएर म सबभन्दा पहिला नेपाल स्वतन्त्र मजदुर युनियन गठन गरिकन आफ्नोले काम गर्ने ठाउँको निर्वाचित भोटद्वारा निर्वाचित सभापति भएर अनि त्यतिखेर जुन नेपाल स्वतन्त्र मजदुर युनियन गठन गरिएको थियो, अहिले त्यसको विकसित रूप जी फन्ड भएको छ,
चर्चित छ।
चर्चित छ। र
खैर, अब यो 40 वर्षलाई सम्झँदा, मूल्याङ्कन गर्दा उपलब्धि के मान्नुहुन्छ, यी नोक्सान पो भएछ कि भन्ने कुरा के लाग्छ?
अब निजी रूपमा सोच्ने हो भने एउटा अर्थ आउँछ, सामूहिक रूपमा सोच्ने हो भने अर्को अर्थ आउँछ। र समाज परिवर्तन र राजनीतिमा लागेका व्यक्तिहरूको त्याग, समर्पण आवश्यक हुन्छ। त्यसकारणले मैले आफूलाई आफ्नो नेपाल र नेपालीको परिवर्तनको निम्ति, विभेदको अन्त्यको निम्ति सकारात्मक सोच राखेर अगाडि बढ्ने दृढ सङ्कल्प लिएर देश र जनताको निम्ति केही गरौँ भनेर सङ्कल्प बोकेर अगाडि बढेको हुनाले गर्दा व्यक्तिगत के घाटा भयो, के नाफा भयो भने म त्यसको पछि लाग्दिनँ। सुरुमा भन्नुहुन्छ भने बोल्ने अधिकार थिएन, लेख्ने अधिकार थिएन, सङ्गठन गर्ने अधिकार थिएन। त्यो बेलाको सुरुवात एक किसिमले चर्को पञ्चायती दमनको समयबाट सुरु गरेर अनि 46 साल पश्चात बहुदल आयो। बहुदल आइसकेपछि बहुदलीय प्रतिस्पर्धा सुरु भयो। 2048 सालमा मैले पहिलोचोटि प्रतिनिधि सभाको सदस्य भएँ र परिवर्तनको निम्ति लाग्दै गएँ। र परिवर्तनको निम्ति लाग्दै जाँदा 100मा 100% परिवर्तन भयो भएन, सन्तुष्टि भयो कि भएन भन्ने कुरा एउटा अर्को पाटो हो। तर स्टेप बाई स्टेप हेर्ने हो भने परिवर्तनको खुट्किलो पार गर्दै नेपाल र नेपाली जनता अगाडि बढ्दैछ। त्यो के हो भने निरङ्कुशताबाट बहुदलीयतामा आयौँ, बहुदलीयताबाट एक किसिमको फेरि निरङ्कुशतामा गयो, त्यो निरङ्कुशताको पनि अन्त्य गरेर गणतन्त्रमा आयो र गणतन्त्रलाई संस्थागत विकास गर्दै अगाडि बढ्दैछौँ। एक समयमा मूल परिवर्तन राजनीतिको निम्ति थियो। अब अहिले राजनीतिक स्थिरता भइसकेकोले गर्दा मुलुकले विकास र समृद्धिको निम्ति हामी सबै लागिरहेका छौँ र त्यो दिशामा आएको परिवर्तनलाई अबको परिवर्तनको रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। कसले कुन पद पायो पाएन भन्ने अर्को प्रश्न हो।
यस्तै यस्तै कुरा र तपाईँ मधेसमा जन्मेका व्यक्तिहरू या मधेस समुदायबाट राजनीति गर्नेहरू दौरा सुरुवाल ढाका टोपी लाउँदैनन्, तपाईँको यही कुराले पहाडी समुदायमा तपाईँको लोकप्रियता छ। तर मधेसका कतिपय नेताहरूले, मधेसवादी नेताहरूले के भन्छन् भने एउटा देखावा हो चर्चा पाउनका लागि भनेर तपाईँले लगाउने पोसाकमाथि पनि बेला बेलामा चर्चा भइरहेको छ। दोस्रो कुरा के छ भने मधेसमाथि त विभेद भएकै छ। मैले नै देख्छु कि धोती लगाउनेलाई नराम्रो नजरले हेर्छन्, नराम्रो शब्दहरू प्रयोग गर्छन्। तपाईँले अरू गर्नुपर्ने कुरा मधेसी समुदाय भएको कारणले या तपाईँले आफूले भोगेको विभेद कसरी, दुइटै कुरा कति फरक पाउनुहुन्छ?
अब एउटा कुरा के हो भने मात्र मेरो कुरा मात्रै बोक्देओस् भनेर चाहना राख्ने पनि हुन्छन्
हो,
तर मेरो कुरा पनि बोक्दिउन्, अरूको कुरा पनि बोक्दिउन्। मेरो मात्र बोक्दा म खुसी हुने, तर मेरो पनि र अरूको पनि बोकिदिया छ भन्ने हो भने, बेखुसी हुने हो भने त्यो बेखुसी हुनुको कुनै अर्थ छैन।
त्यो व्यक्तिको समस्या हो।
त्यो व्यक्तिभित्रको समस्या हो। म कुर्ता पनि लाउँछु, पैजामा पनि लाउँछु, म हाफ कोट पनि लगाउँछु, म चप्पल पनि लाउँछु, जुत्ता पनि लाउँछु, टोपी पनि लाउँछु, कहिले लाउँदिनँ पनि। जाडोमा जाडोको लुगा लाउँछु, गरममा गरमको लुगा लाउँछु। म होली पनि मनाउँछु, म तिहार पनि मनाउँछु।
म दसैँको मेला पनि जान्छु, दसैँको टिका पनि लाउँछु,
छठ पनि मनाउँछु,
छठ पनि मनाउँछु। अहिले पनि मलाई भन्नुहुन्छ भने मेरो घरमा त अब मेरो परिवार मेरो इन्टरकास्टै बिहा हो, त्यस कारणले गर्दा म दौरा सुरुवाल पनि लाउँछु। यो लुगासँग बयर गर्नुपर्ने कुनै आवश्यकता छैन, कुनै आवश्यकता छैन। मलाई भन्नुहुन्छ भने
त्यसैका लागि धेरै राजनीति भयो नि, धेरै फोरममा यसैका लागि
अहिले पछिल्लो पुस्तामा अहिले आफूलाई मात्र तराई मधेसको नेता ठान्ने, उहाँहरूको पनि नेता स्वर्गीय गजेन्द्रनारायण सिंह उहाँ मन्त्री हुँदाखेरि नेपाली नै सधैँ बोल्नुभयो। उहाँले दौरा सुरुवाल, ढाका टोपी, कालो टोपी नै लाउनुभयो। शपथ ग्रहण सबै नेपालीमा गर्नुभयो। यहाँ नेपाली बुझ्ने ठाउँमा नेपाली बोल्नुभयो, तराईमा बुझ्ने ठाउँमा कहीँ मैथिली पनि बोल्नुभयो, उहाँ मैथिली भाषी पनि हो, कहीँ हिन्दी पनि बोल्नुभयो।
आवश्यकताले जे निर्धारण गर्छ त्यो बोल्नुभयो।
आवश्यकताले हो। अब यहीसँग यहाँले भन्नुभयो तराईसँग, मैले अहिले चुनाव लडेको ठाउँ मोरङ तराई मधेस हो र तराई मधेसको जाति जनजातिको बाहुल्य भएकै ठाउँ हो र म जन्मेको ठाउँ सर्लाही हो।
यो वास्तविकता पनि यो हो। तर मोरङ ठाउँ
यदि कुनै दिन आयो भने कुनै पनि तराई मधेसकै नेताले मसँग चुनाव लड्छु भन्नुभयो भने म त्यो पनि चुनाव लडेर त्यही ठाउँमा
जित्छु भन्ने दाबी।
म कहीँ पनि म शिर निहुराएर हिँड्ने व्यक्ति होइन र कहिल्यै शिर निहुराएर हिँड्दिनँ। शिर ठाडै पारेरै हिँड्छु र ठाडो जनताको शिर ठाडो नै पार्छु।
यसले के यहाँको भनाइ
सङ्कुचित सोच लिन्न। सङ्कुचित सोच लिनेहरूलाई सङ्कुचित दायराबाट अलि फराकिलो भएर अगाडि आउनुहोस्, त्यसैमा तपाईँको जित हुन्छ। मैले भन्ने पनि गरिआएको छु र यो यथार्थ पनि हो।
भर्खरै मात्र बडा दशैं सकिएको छ, अब तिहार सुरु हुन लागिसक्यो, सुरु भइसकेको छ। यस्तो अवस्थामा दुईटा फोटो सामाजिक सञ्जालमा भाइरल भयो। सुरुवातमा राष्ट्रपतिज्यूले लगाउँदै गरेको दशैंको टीका र त्यसको केही दिनपछि तपाईँले लगाउनु भएको दशैंको टीका जुन सुरक्षाकर्मीलाई लगाइदिइराख्नु भएको तपाईँले कुरा टेकेको तस्बिर, धेरैले त्यो तस्बिर रुचाए। तर कहीँ कहीँ के देखेँ मैले भने लोकप्रियताका लागि राष्ट्रपतिले टीका लगाइदिनु भएको तस्बिरको आलोचना भइसकेपछि आएको हो कि भन्ने पनि देखेँ। खैर म त्यसमा जान चाहन्न, तर एउटा साधारण तरिकाले नागरिक र राज्यमा बसेका व्यक्तिहरूको बीचमा समानताको अनुभूति गराउन कसरी सकिएला?
अब थुप्रै हाम्रा परम्पराहरू छन्, कतिपय धार्मिक छन्, कतिपय सामाजिक छन्। त्यसकारणले नकारात्मक परम्पराहरू छन् भने त्यसलाई हटाउनुपर्छ, नकारात्मक शैलीहरू छन् भने त्यसलाई पनि हटाउनुपर्छ। र हामीले जहिले पनि असली भगवान भने त जनता नै हो भनेको छ। जनताको पूजा गर्दा आफू कमजोर भएको कहिले कसैले ठान्नु हुँदैन। अब व्यक्तिले को कसरी प्रयोग गर्नुभयो गर्नु भएन त्यो आफ्नो पाटो हो। मैले पारिवारिक रूपमा टिकाको दिन 9:51 सबभन्दा पहिला छोरीलाई टिका लगाइदिए, त्यसपछि श्रीमतीलाई टिका लगाइदिए, सचिवालयका त्यहाँ उपस्थित साथीहरूलाई टिका लगाइदिए, सुरक्षाकर्मी कोही ड्युटीमा हुनुहुन्थ्यो ड्रेसमा, उहाँहरूलाई पनि त्यहीँ बोलाएर टिका लगाए, कोही सिभिल ड्रेसमा हुनुहुन्थ्यो उहाँहरूलाई टिका लगाइदिए। जसरी लगाइदिए त्यो सबै सार्वजनिकै छ। ठिक र बेठिक छुट्याउने कुरा जनताको हातमा भएकोले गर्दा मैले त्यसबारेमा अरू थप केही भनिराख्नुपर्ने आवश्यकता ठान्दिनँ।
कतिपय व्यक्तिहरूले यति बेला मधेसको बारेमा फेरि नकारात्मक कुरा उठाइराखेका छन्, चाहे सीके राउतको कुरा गर्नुहोस्, त्यस्तै अन्य ग्रुप या व्यक्तिको कुरा गर्नुहोस्, छुट्टै प्रदेश हुनुपर्छ। देशको एउटा महत्त्वपूर्ण भागलाई खुलेआम छुट्टै प्रदेश हुनुपर्छ भनेर भनिराख्दाखेरि तपाईँ क्याबिनेट मेम्बर हो, तपाईँ मधेसको पनि लोकप्रिय नेता हो, पहाडको पनि लोकप्रिय नेता हो, हिमालमा पनि तपाईँको चर्चा र लोकप्रियता छ। तर सरकारले मुलुक टुक्र्याउँछु भन्दा पनि कारवाही गर्न सकेन। पटक पटक पक्राउ पर्यो, फेरि छुटाउने, पक्राउ पर्ने, फेरि छुट्ने, पक्राउ पर्ने, फेरि छुट्ने, आठौँ पटक छुटेका छन् सीके राउत अहिले।
अब मुलुक टुक्र्याउन दिनेको पक्षमा म कहिल्यै लाग्दिनँ र मुलुक टुक्र्याउनेलाई कसैले साथ दिनु हुँदैन।
भन्न पनि
मुलुकभित्र अधिकारको माग गर्न पाउँछ। त्यसकारणले गलत मागहरू कसैले बोकेर हिँड्छ भने धेरै बोक्नेहरू त्यो भारी बिसाइसके। अब कहीँ कतै कोही व्यक्ति वा सानो झुन्ड छ भने त्यो पनि बिस्तारै कसैले तिनको कुरा सुन्नेवाला छैन र जहाँ जे कुरा राख्छन् त्यहीँबाट प्रतिवाद भएर अनि त्यो विचारको समाप्त हुन्छ। नेपालमा कहिलेकाहीँ गलत कुराहरू अरूको देखासिखी गरेर बोक्ने,
राज्य सत्ता सञ्चालनमा बसेकाहरू कमजोर हुँदाखेरि यस्ता तत्त्वहरू या यस्ता खराब विचार राख्नेहरू मौलाउँछन्, प्रोत्साहित हुन्छन् भन्छन्।
कहिलेकाहीँ अरूको गलत कुराको देखासिखी गरेर अरूको गलत कुरा जस्तै आफूले गलत कुरा बोकिदिने गर्छन् र कहिलेकाहीँ गलत कुरा अरूले बोकाइदिन्छन्, अरूको भरिया बनिदिन्छन्। यी दुईटै कुरा धेरै दिन टिक्दैन र त्यसको अस्तित्व रहँदैन।
तर पनि कहीँ न कहीँ मधेसमाथि तुलनात्मक रूपमा अझ बढी विभेद भएको छ भन्ने कुरा छ र यसको खास समाधान के देख्नुहुन्छ?
त्यसै कारणले गर्दा मैले विभेद भन्ने कुरा कुनै लामो समयदेखि रहेको छ भने त्यो विभेद जहाँनिर विभेद देखिएको छ त्यहाँनिरबाट विभेदको अन्त्य गर्नुपर्छ।
केपी ओली सरकारले त्यो विभेदको अन्त्य गर्ला? तपाईँ त्यसकै सदस्य हुनुहुन्छ, त्यो क्याबिनेटकै।
म अहिले मौलिक हकसँग जोडिएका जति ऐन बनेका छन् त्यसमा हेर्नुहोस्, विभेद अन्त्यको निम्ति कराईका साथ भनेका छौँ। खास गरिकन जातीय विभेदलाई त अझै कसैले शब्दले मात्र उच्चारण गरेर त्यो प्रमाणित भयो भने 3 महिना जेल र 20,000 जरिवाना छ। अझै कुटपिट लगायतमा ओर्लियो भने 2 वर्ष जेल र 2 लाख रुपियाँ जरिवानासँग अहिले कानुनी व्यवस्था आइसकेको छ। यदि त्यही कुरा पटक्के गर्छ भने जसले पटक्के गर्छ हरेक पटक तिनको सजाय डबल हुने व्यवस्था चाहिँ अहिले नै मौलिक हकसँग गरिदिइसकेका छौँ।
कानुनी रूपमा आयो, अब त कार्यान्वयन कस्तो होला?
कानुनी अब कार्यान्वयनमा हुन्छ। जहाँसम्म विकासको कुरा गर्ने हो भने अहिलेको सरकारले तराई मधेस समृद्धि कार्यक्रम विशेष गरिकन 21 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने गरिकन अझै सीमासँग जोडिएका बढी गरिबहरू, विभेदमा परेकाहरू, पारिएकाहरूलाई ध्यान केन्द्रित गरेर यस पटक 5 अरब 5 करोडको बजेटको व्यवस्थापन गरेका छ। यस पटक पहिलो पटक त्यति बजेटको व्यवस्थापन गरेका छ र हामी तराई मधेसका जनतालाई विशेष त्यहाँको विकासलाई, त्यहाँको समृद्धिलाई, त्यहाँको बेरोजगारीलाई, त्यहाँको भौतिक संरचनालाई सुखी र समृद्ध नेपाल बनाउने सन्दर्भमा तराई मधेसमा कुनै किसिमको कमी रहनु हुँदैन भनेर यो सरकारले विशेष कार्यक्रम ल्याएर हामी अगाडि बढ्दैछौँ र कार्यान्वयनको निम्ति नै हामी अगाडि बढ्दैछौँ। नक्कली कुरा गरे होइन, सक्कली कुरा गरे। नक्कली कुरा गर्नेहरूलाई जवाब दिन चाहन्छु।
अनुभूति कहिले गर्छन्, महसुस कहिले गर्छन् कि सक्कली कुरा हो भनेर?
संविधान जारी भएको छ, ऐनहरू बन्दै गइरहेको छ, विकास निर्माणको प्रोजेक्टहरू अगाडि बढ्दै गइरहेको छ। अब कामले गति लिँदै जान्छ अनि कामबाटै अनुभूति दिन्छौँ नि हामी। विभेदको अन्त्य, विभेद गर्नेलाई दण्डित गर्ने गरिकन, न्याय र समानताको पक्षमा लाग्ने गरिकन हामी अगाडि बढिसकेको हुनाले गर्दा यो गतिलाई, यो वेगलाई कसैले कुनै पनि बहानामा रोक्न छेक्न खोज्छ भने कुनै हालतमा रोकिन र छेकिन दिन्नौँ। दृढतापूर्वक अगाडि बढ्छौँ। जनता यही चाहिरहेका छन्, जनताको चाहना पुरा गर्छौँ, जनताको भावनाको प्रतिनिधित्व गर्छौँ, जनप्रतिनिधिहरूलाई प्रोत्साहित गरिरहेका छौँ, राष्ट्र सेवकहरूलाई प्रोत्साहित गरिरहेका छौँ। सबै मिलेर अहिलेको हाम्रो दुश्मन गरिबी, त्यसपछि भन्ने हो भने विकासको आवश्यकता जुन छ त्यसलाई पुरा गर्नको निम्ति जुन बेरोजगारी समस्या छ, उत्पादनमा वृद्धि गर्नुपर्ने छ, हो त्यो कुरालाई विशेष ध्यान दिएर हामी अगाडि बढ्दैछौँ।
उद्देश्य यही देखिएको छ, तपाईँहरूको नारा नै सुखी नेपाली समृद्ध नेपाल।
हो,
तर साना साना कुरामा जनगुनासा बढ्दै गएका छन्। तपाईँले भनेको जस्तो उद्देश्य तर्फ सरकार उन्मुख हुन सक्दैन कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। यस अर्थमा अब राजनीतिक व्यक्तित्व, विशेष गरी सत्ता सञ्चालक दलको हिसाबले तपाईँका पार्टीभित्रैका नेताहरूको असन्तुष्टिको पक्ष एउटा देखिएको छ, त्यो कुरा र सत्ता सञ्चालनमा रहनुभएका तपाईँ क्याबिनेट मेम्बरहरूले मुलुकका लागि सचेत हुनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, जनतालाई चिडाउँदै जाने होइन, जनतालाई सन्तुष्ट बनाउँदै जाने, जनताको विश्वास जित्दै जाने बाटोमा हिँड्नका लागि सुझाव के दिनुहुन्छ?
मैले पहिलो कुरा सकारात्मक सोचौँ, आशा गरौँ, विश्वास गरौँ र समय सीमालाई पर्ख्यौँ पनि। हाम्रो एउटा चाहिँ कहिलेकाहीँ केही प्रवृत्ति देखिया छ कि नपर्खिने, छिटो चाहिने र अझै भन्ने हो भने हरेक निर्णय जसले जे सोच्छ त्यसै केन्द्रित भइदिनु पर्ने, मन जता जता दुगुर्छ त्यही अनुसारले भइदिनु पर्ने, असम्भव कुराको पछाडि लाग्नु हुँदैन। जस्तै भनौँ, किसानले असारमा धान रोप्छ, साउन वा भदौमा, असारमा त धान रोपे, साउन वा भदौमा मैले धान पाउनुपर्छ भनेर हँसिया लिएर खेतमा गयो भने साउन र भदौमा धान खेतमा के पाउँछ? हँसिया चलायो भने घाँस पाउँछ। कार्तिकको अन्तिमतिर वा मङ्सिरको सुरुतिर गयो भने धान पाउँछ।
मान्छे पर्खनु पर्यो।
धैर्यता पनि त हुनु पर्यो नि, चाहे त्यो राजनीतिक पार्टीभित्र होस्, चाहे त्यो सरकारसँग जोडिएर होस्, चाहे कामसँग जोडिएर होस्। काम मन जतिकै छिटो त दुग्रिँदैन नि, काम दुग्रिन्छ र मन त यति छिटो दुग्रिन्छ, एकै रातमा नेपालले एकदम अन्तरिक्षमा सेटेलाइट पठाए त क्या हुन्थ्यो? तर सेटेलाइट पठाउनको निम्ति त त्यसको व्यवस्थापन पनि गर्नुपर्छ, तयारी पनि गर्नुपर्छ, लगानी पनि गर्नुपर्छ, त्यो प्रविधि पनि जान्नुपर्छ। मन मात्रै दुग्रे त हुँदैन।
अन्त्यमा छौँ। अन्त्यमा विकासै भएन भन्ने धेरैको गुनासो छ। अन्ततः सुशासन र विकास समृद्धि चाहिएको छ सबै जनतालाई।
हो,
सुरक्षा चाहियो, विकास चाहियो, दुईटै कुरा सम्भव कसरी देख्नुहुन्छ?
विकासको निम्ति पहिलो कुरा के हो भने शान्ति सुरक्षा, अर्को कुरा स्रोत व्यवस्थापन, प्रविधिको प्रयोग र त्यसपछि कार्यतालिका बनाएर प्राथमिकताको आधारमा लगानी र त्यो लगानी प्रतिफल दिने गरी चाहिँ हामी अगाडि बढ्यौँ भने, हामी दिशा ठिक पक्र्यौँ भने लक्ष्यमा त पुग्छौँ। जस्तो भनौँ न, 35-36 को आन्दोलनको लक्ष्य के थियो? बहुदल प्राप्ति थियो, अधुरो भयो। जनमत सङ्ग्रहमा गएर अधुरो भयो। 45-46 को आन्दोलनको लक्ष्य के थियो? त्यसपछि बहुदल प्राप्ति भयो, बहुदल प्राप्ति भयो। बीचमा फेरि एक समय आयो बहुदलै गुम्ने स्थिति आयो। त्यसपछि के लक्ष्य तयार भयो? गणतन्त्र प्राप्ति। गणतन्त्र प्राप्ति भयो। अब के छ भन्दाखेरि विकास, सुशासन, नेपालीको जीवनस्तर माथि उठाउनको निम्ति समृद्धि, नेपाल र नेपालीको जीवनस्तर माथि उठाउनको निम्ति समृद्धि, समृद्धिको निम्ति लगानी र त्यो लगानीको प्रतिफल। त्यसकारणले अहिले हाम्रो ध्यान कहाँ केन्द्रित छ? राजनीतिक कुरा सबै सकियो, अब आर्थिक पाटो, प्रशासनिक पाटो, विकासको पाटोबाट हामी अगाडि गएर प्रशासनिक व्यवस्थापन भएन भने लगानी ठिक ठाउँमा पुग्दैन, लगानी ठिक ठाउँमा पुगेन भने प्रतिफल आउँदैन, प्रतिफल नआउने हो भने अनुहार खुसी र सुखी हुँदैन, मुलुक समृद्ध झन् बाटोमा हुँदैन। त्यस कारणले गर्दा हाम्रो लक्ष्य फरक समयमा फरक हुने भएकोले गर्दा अब नयाँ लक्ष्यमा हामी अगाडि बढ्दैछौँ र सरकार सुखी नेपाली समृद्ध नेपालको लक्ष्यलाई लिएर अगाडि बढ्दैछ। यसमा सबैको साथ, सबैको सहयोग र सबैको एकताको आवश्यकता छ त्यो लक्ष्य पुरा गर्नको निम्ति। त्यसकारण हामी सफल हुन्छौँ। परिणाम ल्याएपछि अहिले शङ्का गर्नेहरू, अहिले विश्वास नगर्नेहरू परिणाम देखेर शङ्का पनि निवारण हुन्छ र सन्तुष्टि पनि हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी कार्यक्रम राजनीतिमा थियौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग राजनीतिक तथा उहाँको केही व्यक्तिगत जीवनका बारेमा समेत केन्द्रित रहेर कुराकानी गर्यौँ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिबाट आज सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। नमस्ते।